Start replacing your negative thought with positive thought, you are going to get positive result. अर्थात् हजुरहरूले आफ्नो नराम्रो बानी व्यवहारहरूलाई राम्रोपनले जित्न सक्नुहुन्छ भने हजुरहरूले राम्रो रिजल्ट पाउनुहुनेछ। हाई फ्रेन्ड्स, कुपन्डोल ललितपुर स्थित नागार्जुन एकाडेमीले प्रायोजन गरेको हिँड्दा हिँड्दै कार्यक्रममा म हजुरहरूको आफ्नै साथी मिलन भण्डारी हजुरहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, आज भने हाम्रो कार्यक्रम अलि विशेष रहेको छ, किनभने आज हामी नेपालबाट धेरै टाढा जापानमा आएर यस जापान टोकियोमा स्थित एभरेस्ट इन्टरनेसनल स्कुलका साथीभाइहरूको रमाइलो प्रतिभाले हजुरहरूलाई धेरै मनोरञ्जन दिनेछौँ र जापानको कल्चर र ट्रेडिसनको र जापानको बारेमा हामीले सकेभन्दा धेरै जानकारीहरू दिनेछौँ। त्यसैले कुनै पनि एपिसोडहरू मिस नगर्नको लागि हजुरहरू हेरिरहनुहोस् हिँड्दा हिँड्दै कार्यक्रम।
This is 5 stories pagoda. This is Todaiji Temple. It was built 752. It is one of the largest wooden structure in the world.
नेपालीलाई नेपालको बिछट्टै माया छ। Friends, are we excited? Yes! Let's begin our journey.
Ski प्र्याक्टिसको लागि हामी फुजियामा स्की रिसोर्टमा आएका छौँ।
Everest International School Japan. विदेशमा पनि नेपाली पाठ्यक्रममा आधारित रहेर पढाइ हुन्छ भन्दा पत्यार नलाग्न सक्छ, तर एसियाको विकसित देश जापानमा नेपाली पाठ्यक्रममा पढाइ हुने विद्यालय छ। जापानको टोकियोमा रहेर एभरेस्ट इन्टरनेसनल स्कुलमा नेपालमा जस्तै पढाइ हुन्छ। हरेक दिन विद्यालयको पढाइ नेपाली राष्ट्रिय गान गाएपछि सुरु हुन्छ।
Hands up, hands down. Stand at ease, attention. Stand at ease.
Nepali पाठ्यक्रममा पढाइ हुने यो विद्यालय विदेशमा रहेको पहिलो र एकमात्र विद्यालय हो। यहाँ नेपाली, अङ्ग्रेजी र जापानिज भाषामा पढाइ हुने गर्दछ।
10時から4時までです。
यो
皆さん Japanese class ですよ。
भाइ बहिनीहरू, अहिले हामी एभरेस्ट इन्टरनेसनल स्कुलको कक्षा 4 र 5 कक्षाको जापानी भाषा कक्षामा छौँ र यहाँ चाहिँ 4 र 5 कक्षाका विद्यार्थीहरूको मिक्स क्लास छ। जापानिज ल्याङ्ग्वेज क्लास बी ले अहिले चाहिँ जापानिज भाषाको पढाइ गर्दै गरेको यहाँहरूले देख्न सक्नुहुन्छ।
नमस्ते, अहिले हामी जापानिज कक्षामा छौँ। अहिले हामी जापानिज पढिरहेका छौँ। こんにちは、私たちは今日本語のクラスにいます。日本語を勉強しています。ありがとうございます。
यो विद्यालय सन् 2013 अप्रेलमा स्थापना भएको हो। यहाँ जापानमा बस्ने नेपाली, जापानिज तथा अन्तर्राष्ट्रिय बालबालिका अध्ययनका लागि आउने गर्दछन्। यस विद्यालयमा नेपाली र जापानिज कल्चर सिकाउने गरिन्छ। नेपाली गीत तथा सङ्गीतमा उनीहरू यसरी छमछम नाच्छन्। अङ्ग्रेजी माध्यमबाट पढाइ हुने यस विद्यालयमा नेपालको पाठ्यक्रम विकास केन्द्रको पाठ्यक्रमको आधारमा नै पढाइ भइरहेको छ।
नमस्ते, नेपाल टेलिभिजनमा प्रसारित हुने हिँड्दा हिँड्दै कार्यक्रम हेरेर बस्नु भइरहनुभएका भाइ बहिनीहरूलाई म एभरेस्ट इन्टरनेसनल स्कुल जापानको प्रिन्सिपल प्रदीप थापा स्वागत गर्न चाहन्छु। एभरेस्ट इन्टरनेसनल स्कुल जापान जापानको राजधानी टोकियोमा अवस्थित स्कुल हो। यो विद्यालय 2013मा स्थापना भएको हो। अहिले हामी अब सातौँ शैक्षिक सत्रमा प्रवेश गर्न गइरहेका छौँ। हाल हामीले कक्षा नर्सरीदेखि कक्षा 8सम्म यो विद्यालय सञ्चालन गरिरहेका छौँ र आगामी अप्रिलबाट कक्षा 9को पठन पाठन पनि हामीले सुरु गर्न गइरहेका छौँ। हामीसँग अहिले जम्माजम्मी 225 जना विद्यार्थीहरू छन्। सबैजसो विद्यार्थीहरू नेपाली हुनुहुन्छ र केही विदेशी विद्यार्थीहरू पनि हामीसँग हुनुहुन्छ। जापानिज विद्यार्थी लगायत अमेरिका, न्युजिल्यान्ड, बङ्गलादेश र अन्य राष्ट्रका विद्यार्थीहरू पनि हामीसँग अहिले हुनुहुन्छ। Everest International School Japan Nepal सरकार शिक्षा मन्त्रालयको मान्यता प्राप्त भएर सञ्चालित विद्यालय हो। यो विद्यालयमा नेपाली पाठ्यक्रम अनुसार पठन पाठन गर्ने गरिएको छ। तसर्थ नेपालको विद्यालयहरूमा पढाइ हुने विषयहरू जस्तै English, science, maths, social studies, computer, GK, moral studies लगायतका विषयहरू हाम्रो विद्यालयमा पनि पठन पाठन गर्ने गरेका छौँ। इङ्ग्लिस मिडियममा हामीले क्लासेसहरू रन गर्छौँ। किन्डरगार्टन लेभलमा बच्चाहरूको इङ्ग्लिस कम्युनिकेसनलाई इन्हान्स गर्नको लागि नेटिभ इङ्ग्लिस करिकुलम पनि हामीले राखेका छौँ। नेटिभ इङ्ग्लिस टिचरद्वारा पढाइने ग्रेपसिड इङ्ग्लिस करिकुलम भन्छौँ हामी, त्यो पनि हामीले राखेका छौँ। र सँगसँगै पढाइ सँगसँगै हामी चाहिँ यो विदेशमा सञ्चालित नेपाली विद्यालय भएको भएर हाम्रा विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापहरू नेपालसँग सम्बन्धित कल्चरल एक्टिभिटिजहरू गराउँछौँ हामीहरूले। विद्यार्थीहरूले नेपाली भाषा सिक्छन्, नेपाली संस्कृति सिक्छन्, जापानिजहरू माझमा गएर नेपालको संस्कृति, नेपालको परिचय पनि गराइरहेका हुन्छन् हाम्रा विद्यार्थीहरूले। हाम्रो विद्यालय अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ, नेपाली भाषाको पढाइ पनि हुन्छ र साथसाथमा हाम्रो विद्यार्थीहरू जापानमा भएको हुँदा जापानी भाषाको ज्ञान पनि धेरै आवश्यक छ। तसर्थ हाम्रो विद्यालयमा हुने विद्यार्थीहरूले जापानी शिक्षक शिक्षिकाद्वारा विद्यार्थीहरूलाई हामीले जापानी भाषा पढाउने गरेका छौँ। हाम्रो विद्यार्थीहरू ट्राइलिङ्गुअल, मोस्टली चाहिँ इङ्ग्लिस, नेपाली र जापानिज भाषा पनि बोल्न सक्ने बच्चाहरू केही हदसम्म विद्यार्थीहरू हामीसँग अहिले छन्। विद्यालय स्थापना भएर सातौँ वर्षमा प्रवेश गर्दैछौँ। यो अन्तरालमा हामीले हाम्रो विद्यालयको एजुकेसनलाई सकेसम्म इन्हान्स गरेर विद्यार्थीहरूको लागि क्वालिटी एजुकेसन कसरी दिन सकिन्छ भनेर लागिरहेका छौँ। कक्षा कोठामा मात्रै नभएर विभिन्न गतिविधिहरू, एक्टिभिटिजहरूमा बेस्ड भएर टिचिङ लर्निङ एक्टिभिटिजहरू पनि हामीले गरिरहेका छौँ। कार्यक्रम हिँड्दा हिँड्दैमा हाम्रो विद्यालयको एक्टिभिटिजहरूलाई पनि इन्क्लुड गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र नेपालमा बसेर हाम्रो यो जापान स्पेसल एपिसोड हेर्ने भाइ बहिनीहरूलाई म तपाईँहरूको पढाइको सफलता, तपाईँहरूको फ्युचर करियरको सफलताको लागि शुभकामना दिन चाहन्छु।
नर्सरीदेखि कक्षा 8 सम्म यहाँ पढाइ हुन्छ र विद्यालयको हाई स्कुलसम्म पुर्याउने लक्ष्य रहेको छ।
स्पेसली जापानमा पछिल्लो समय बच्चाहरूको सङ्ख्या, नेपाली बच्चाहरूको सङ्ख्या बढ्दै गएको अवस्थामा यहाँ विशेष गरेर नेपालीहरूको लागि एजुकेसन, शिक्षामा केही खालका समस्याहरू देखिएको। त्यो चाहिँ कस्तो खालको समस्या भने अलिकता भाषाको कारणले नेपाली बच्चाहरू यहाँको जापानिज स्कुलमा सहज तरिकाले अध्ययन गर्न नसक्ने कन्डिसन, किनभने उनीहरू ती स्कुलहरूमा जाँदाखेरि टोटल्ली जापानिज भाषामा अध्ययन गर्नुपर्ने र उनीहरूको जापानिज भाषा चाहिँ राम्रो नभएको कारणले गर्दाखेरि बिचमै ती जापानिज स्कुलमा भर्ना भए पनि बिचमै छोड्नुपर्ने अथवा चाहिँ पढ्न नसक्ने कन्डिसनको कारणले बच्चाहरू न यता न उताको कन्डिसन भएको धेरै केसहरू हामीले भेटायौँ। र जापानमा आफ्नो भाषा संस्कृति सहितको, नेपाली भाषा संस्कृति सहितको स्कुल आवश्यक छ भन्ने खालको यहाँको कम्युनिटीको तर्फबाट पनि आवाजहरू आएको हुनाले हामीले 2012 सालमा, सन् 2012मा चाहिँ एउटा सर्वे गऱ्यौँ नेपाली कम्युनिटीको बिचमा र त्यो सर्वेबाट स्कुल आवश्यक छ, बनाइदिनु हुन अथवा स्कुल स्थापना भयो भने आफ्नो बच्चाहरू राख्न तयार छौँ भन्ने अभिभावकहरू धेरै हुनुभयो। त्यस कारणले गर्दाखेरि हामीले स्कुलको आवश्यकता महसुस गरेर यसलाई चाहिँ यो प्रोजेक्टलाई, यो कामलाई अगाडि बढायौँ र 2013 सालमा अप्रिल महिनामा हामीले यो स्कुल चाहिँ स्थापना गऱ्यौँ। जापानमा भएका नेपालीहरू अथवा बच्चाहरू परिवार चाहिँ केही समय यहाँ बसेर नेपाल फर्किने र नेपालबाट पनि पढ्दा पढ्दै जापान आउने बच्चाहरूको सङ्ख्या पनि पछिल्लो समयमा बढ्दै गएको अवस्थामा ती बच्चाहरूलाई जापानिज स्कुलमा जाँदाखेरि त्यो कोर्स नमिलेको कारणले उनीहरू नेपालमा गएर यहाँ पढेको कुरो त्यसैलाई निरन्तरता दिने अथवा नेपालमा पढेको कुरो यहाँ आउँदा निरन्तरता दिने उनीहरूलाई स्थानको अभाव थियो। त्यो अवस्थाको त्यो खालको समस्यालाई पनि समाधान गर्नको लागि हामीले यो स्कुलको महसुस गऱ्यौँ र हामीले यसलाई खोल्यौँ। यहीँ जन्मेर हुर्केका नेपाली बच्चाहरूले जापानिज भाषा बाहेक नजान्ने र उनीहरू आफ्नो परिवारसँग, आफ्नो नेपालमा भएका रिलेटिभहरूसँग चाहिँ नेपालीमा कम्युनिकेसन गर्न नसक्ने र कम्युनिकेसन नै गर्न नमिल्ने कन्डिसनको त्यो खालको सामाजिक खालको समस्या पनि देखा पर्यो। जुन समस्यालाई चिर्नको लागि हामीले नेपाली भाषा संस्कृति सहितको स्कुल चाहिँ जापानमा आवश्यक छ भन्ने महसुस गऱ्यौँ र यो स्कुलको प्रोजेक्टलाई अगाडि बढायौँ। अब यो स्कुललाई चाहिँ हामीले अल्टिमेटली कम्तीमा पनि +2 सम्म अथवा हाई स्कुल लेभल चाहिँ यहीँ पुरा गर्न सक्ने गरेर हामीले व्यवस्था मिलाउनको लागि हामी त्यही योजनाअनुसार नै अगाडि बढेका छौँ र त्यही योजनाअनुसार हामीले सुरुमा स्थापना गर्दाखेरि कक्षा 3 सम्म मात्रै थियो। त्यही भएर हामीले हरेक वर्ष एउटा एउटा क्लास बढाउँदै लगेर अहिले कक्षा 8 सम्म छ र अर्को वर्ष 9 हुन्छ र हामीले 12 सम्म चाहिँ यो स्कुलमा चाहिँ अध्ययन गर्न पाउने गरेर चाहिँ हामीले व्यवस्था मिलाउन खोज्दैछौँ।
अब अन्तिममा नेपाली भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यसरी चाहिँ नेपालदेखि यहाँ आउनु भएर हाम्रो जापानमा भएको नेपाली स्कुललाई महत्त्व दिँदै यो हिँड्दा हिँड्दै कार्यक्रममा हाम्रो प्रस्तुति दिनको लागि जुन कार्यक्रम बनाउन आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाल टेलिभिजन प्लस हिँड्दा हिँड्दै कार्यक्रमका सम्पूर्ण युनिटलाई।
जापानको यो विद्यालयमा पुग्दा नेपालकै विद्यालयमा पुगे जस्तै लाग्यो। जापानमा रहेका पहिलो पुस्ताले आफ्नो सन्ततिले नेपाली भाषा तथा संस्कृति नभुलुन् भनेर यो विद्यालयको स्थापना गरेका हुन्।
नमस्कार हेमन्त गौतमजी र यो एनटिभी प्लसबाट प्रस्तुत हुने यो हेर्दा हेर्दैको कार्यक्रमका सम्पूर्ण साथीहरूलाई नमस्कार। र म के भन्न चाहन्छु भने यो एभरेस्ट इन्टरनेसनल स्कुल जापानमा 2013 सालमा इस्टाब्लिस गरियो। यो सम्पूर्ण हेर्ने बालबालिकाहरू, मेरा भाइ बहिनी विद्यार्थीहरू वर्गहरूलाई म के भन्न चाहन्छु भने 13 सालमा इस्टाब्लिस गरियो र 13 सालमा हामीले 9 जना विद्यार्थीहरूबाट इस्टाब्लिस गरेको विद्यालय आज 18 सालमा आएर धेरै 200 भन्दा 200 प्लसका विद्यार्थीहरू हाम्रो जापानमा हुनुहुन्छ। हामीले जब एनआरएनहरू र विदेशमा बस्ने नेपालीहरूको जनसङ्ख्या बढ्दै गयो, जापानमा पनि म जापानमा 30 वर्ष अगाडि जाँदा 700-800 जना नेपालीहरू हुनुहुन्थ्यो भने अहिले जापानमा 90,000को हाराहारीमा नेपालीहरू हुनुहुन्छ। सर्वप्रथम त जापानमा जापानिज स्कुल दर्ता गर्नुपर्दछ, जापानिज स्कुल दर्ता गऱ्यौँ। त्यस पछाडि नेपाल सरकारको करिकुलम एफिलिएसन गरायौँ र अब अहिले हाम्रो स्कुलमा नेपाल सरकारले पनि मान्यता दिएको र जापान सरकारले पनि मान्यता दिएको एकदम राम्रो नेपालको तर्फबाट भन्दाखेरि चाहिँ पहिलो एउटै मात्र नेपाली करिकुलम भएको international school Everest international school रहेको छ। यो स्कुलको विशेषता भनेको चाहिँ कुनै पनि नेपाली दाजुभाइहरू हामी विदेशमा जान्छौँ, जापानमा जान्छौँ भने जापानमा जाँदाखेरि आफ्नो छोराछोरीहरू नेपालमा 3 क्लास पढ्नुभएको, 4 क्लास पढ्नुभएको, 8 क्लास पढ्नुभएको विद्यार्थीहरूलाई सँगै लिएर जान सक्नुहुन्छ। सँगै लिएर गएर यहाँ 8 क्लास पढ्नुभएको, 4 क्लास पढ्नुभएको बाबुहरूलाई जापानमा पनि गएर त्यही करिकुलममा त्यसैमा चाहिँ 8 क्लास 4 क्लासमा एडमिसन भर्ना गर्न सक्नुहुनेछ। र अब अहिले धेरै नेपालीहरू खुसी छन्, धेरै नेपालीहरूले एकदमै हर्षित हुनुहुन्छ। उहाँहरूको छोराछोरीहरूलाई, बच्चाहरू, नानी बाबुहरूलाई त्यो स्कुलमा पढाउन पाउनुभएको छ। र फेरि हामीले नेपालका विभिन्न स्कुलहरूमा नेपालका नानीहरूसँग, जापानका हाम्रा विद्यार्थीहरूसँग अन्तर्क्रियाका कार्यक्रमहरू गर्दैछौँ। भोलिका दिनमाहरूमा यहाँहरू जो हेरेर बस्नुभएको छ बाबुहरू, तपाईँहरूले पनि जापानमा गएर हाम्रो स्कुलको एभरेस्ट इन्टरनेसनल स्कुलका नानी बाबुहरू विद्यार्थीहरूलाई चाहिँ चिठी पत्र पठाउने, सम्पर्क गर्ने वातावरण चाहिँ यो हाम्रो एनटिभी प्लस यो हेर्दा हेर्दैको कार्यक्रमले गर्छ भन्ने मैले आशा गरेको छु। हेमन्त गौतमजी जो जापानमा जानुभयो, हाम्रा विद्यार्थीहरूको चाहिँ सबै किसिमका क्रियाकलापहरू हेरेर आउनुभयो। विशेष त हामीले चाहिँ कल्चरमै ध्यान दिएका छौँ। पढ्न त नेपालमा पनि पढाइ हुन्छ, जापानमा पनि पढाइ हुन्छ, युरोप अमेरिका जता पनि पढाइ हुन्छ। नेपालमा फेरि हाम्रो यस्तो संस्कार छ, इङ्ग्लिसमा बोलिदियो भने मेरो छोरो राम्रो भन्ने, जापानमा फेरि छुट्टै कल्चर छ, जापानिज भाषामा बोलिदियो भने मेरो छोराछोरी राम्रो भन्ने। त्यो संस्कारलाई चाहिँ अलिकति कट अफ गरेर नेपालमै नेपाली भाषामा मातापिता भनिदियोस्, दसैँ तिहार, विभिन्न चाडपर्वहरू, विभिन्न चाहिँ नेपालका कला संस्कृति कौशलताहरूलाई चाहिँ सम्झिदियोस्। मेरो देश नेपाल हो, म नेपाली हुँ भन्ने भावनाले त्यो बच्चैदेखि ओतप्रोत होस्। त्यस्ता किसिमका कुराहरू हामीले जापानमा भएको हाम्रो स्कुलहरूमा नानी बाबुहरूलाई सिकाएका छौँ। हामीले के सोचेका छौँ भने अब जापानमा बसेका छौँ, जापानमा पहिलो भाषा त जापानी नै हो, नानी बाबुहरूलाई जापानी भाषा सिकाउनु पर्यो। दोस्रो चाहिँ त्यहाँ इङ्ग्लिस गरे तापनि हामीले चाहिँ जापानमा बस्ने जापानिजका नानी बाबुहरूलाई चाहिँ हामीले दोस्रो भाषा इङ्ग्लिस बनाएका छौँ, तर नेपालीका छोराछोरीहरूलाई चाहिँ दोस्रो भाषा नेपाली भएर हामीले चाहिँ एकदमै उहाँहरूलाई नेपाली भाषामा, नेपाली कला कौशलताहरूमा, कला संस्कृतिहरूमा एकदमै फोकस गरेर पढाएका छौँ। नेपालमा बस्नुभएको नानी बाबुहरू, तपाईँहरू जो जो टेलिभिजन हेरिरहनु भएको छ, तपाईँहरूको र हाम्रो एभरेस्ट इन्टरनेसनल स्कुलको नानी बाबुहरूको चाहिँ सम्बन्ध अगाडि रहनेछ र एक आपसमा मित्रतावत भावना भएर फेरि फेरिका दिनहरूमा पनि यस्ता किसिमका कुराहरू हाम्रो जापानबाट नेपालमा आउने, नेपालबाट जापानमा जाने, कला कौशल र एक्सचेन्ज गर्ने यस्ता किसिमका कामहरू गर्न सकिन्छ भन्ने हामीले सोचेका छौँ।
विदेशमा भए पनि नेपाली विद्यालयमा आफ्नो बच्चा पढाउन पाउँदा अभिभावक पनि निकै खुसी र मक्ख छन्।
नमस्ते, म लक्ष्मी केसी। म चाहिँ यहाँ जापानमा बसिरहेको छु, जापान टोकियोमा बसिरहेको छु। मेरो छोरा कृतज्ञ पनि एभरेस्ट इन्टरनेसनल स्कुलमा पढ्छ है। अब यो एभरेस्ट इन्टरनेसनल स्कुल नभएको भए सायद बाबु यहाँ आउँदैन थियो होला। अहिले बाबु 8 क्लासमा पढ्छ। यहाँ चाहिँ नेपाली, सबै नेपालीकै अनुसारले पढाउने, नेपाली मिडियम अनुसारले पढाउने भएको भएर चाहिँ बाबु अहिले यहाँ बसेर पढ्न पाएको छ। त्यसको लागि स्कुललाई एकदमै एकदमै स्कुल भएको भएर म चाहिँ एकदमै खुसी छु। सायद अरू प्यारेन्ट्सहरू पनि खुसी हुनुहुन्छ होला, यहाँ बस्ने जापानमा बस्ने नेपाली प्यारेन्ट्स पनि खुसी हुनुहुन्छ होला, त्यही भन्न चाहन्छु। Thank you Everest International School principal, founder sir Gopal sir, सबैलाई thank you दिन चाहन्छु र सबैजना स्कुल खोल्ने सबैलाई एकदम thank you दिन चाहन्छु, जसले गर्दा हाम्रो बच्चाहरू, नेपाली बच्चाहरूले चाहिँ अरू ठाउँमा गएर अल्मलिनु परेको छैन, नेपाली नै स्कुलमा आएर पढ्न पाइरहेको छ। त्यसको लागि म एकदमै एकदमै स्कुलको यो स्कुल खोल्ने सबैलाई म thank you दिन चाहन्छु। Thank you so much. अनि तपाईँलाई पनि नेपाल टेलिभिजनबाट यहाँसम्म आइदिनु भएको छ हेर्दा हेर्दै कार्यक्रम लिएर, हामीले बोल्न पाइरहेछौँ। तपाईँलाई पनि धेरै धेरै thank you Hemant sir है, एकदमै एकदमै खुसी लागेको छ। Thank you so much.
म एभरेस्ट इन्टरनेसनल स्कुलको प्यारेन्ट्स। मेरो छोरा अहिले युकेजीमा पढ्छ। यो एभरेस्ट इन्टरनेसनल स्कुलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो जापानको टोकियोमा अवस्थित छ। हाम्रो बच्चा नानीहरूलाई चाहिँ के पढाउने भन्ने, कहाँ पढाउने भन्ने चाहिँ एउटा अन्यलमा नेपाली कम्युनिटीले चाहिँ एउटा जुन यहाँ स्कुल खोल्नु भएको छ, यसले चाहिँ केही हदसम्म चाहिँ एकदम सहज भएको छ। हाम्रो नानीहरूले भाषा, हाम्रो नेपाली भाषा, हाम्रो नेपाली संस्कृति साथै अन्य कुराहरू पनि नेपाली जुन शैली परम्परा छ त्यो अनुसार नै सिक्ने भएको भएर चाहिँ खासै हामीलाई अहिले यो स्कुलमा हालिकन त्यो भाषाको, संस्कृतिको पठन पाठनको विषयमा चाहिँ त्यस्तो गाह्रो महसुस भइरहेको छैन। त्यसैले उहाँहरूलाई यो एभरेस्ट इन्टरनेसनल स्कुल परिवारलाई हामी धन्यवाद दिन चाहन्छौँ मेरो तर्फबाट पनि। यो टोकियोमा विशेष गरी जापानमा भाषाको समस्याले गर्दाखेरि नानीहरूलाई जापानिज स्कुलमा हाल्न पनि सकिन्छ, अरू स्कुलमा पनि हाल्न सकिन्छ, तर कस्तो हुन्छ भनेदेखि जापानिज स्कुलमा हाल्दाखेरि चाहिँ त्यो जापानिज भाषामै पढाउने भएको भएर इङ्ग्लिस र नेपाली त सिक्ने कुरै भएन, इङ्ग्लिस पनि अलिकति कमजोर नै हुने अवस्था हुन्छ। त्यसैले पछि जापानबाट फर्किएर नेपालमा बसोबास गर्दा पनि नानीहरूले चाहिँ आफ्नो नेपाली भाषा प्लस आफ्नो पाठ्यक्रम अनुसार नै चाहिँ यहाँबाट सिफ्ट हुँदा पनि पढ्न सक्ने भएको भएर चाहिँ यो अहिले जुन एभरेस्ट इन्टरनेसनल स्कुलको जुन करिकुलम छ त्यसले चाहिँ एकदम हामी ह्याप्पी नै छौँ।